फर्सी नेटवर्क हेर्न कै लागी।
ल शुभारम्भ श्री गणेशाय नमः। जुनको जुनेलीको हिरो त दीपकजी हो नि त, हैन?
आहा, त्यही भएर जुनजेलीमा आउनुभएको।
अनि जुन जेलीमा त आउनै पर्यो।
सही एन्सर।
कोही इसारा हेर्दैन,
अनि हामी मिल्यो भने त सबै कुरा मिल्छ। किन बरु मलाई यहाँ गोली नै ल्याएर हाने नि भन्दैन, मलाई व्यङ्ग्य हाने के हो र? एउटा निश्चित ठाउँ त
लाने भयो तिमीलाई। यो त केही बोल्न पाइँदैन यो देशमा, नेपालमा जन्म्यौ तिमी।
जस्तो विनोद चौधरीले वाइ वाइ बेचेर कति कमायो कति थाहा हुँदैन।
दिदी वर्षमा ब्रान्च ओपनिङ गर्न दिदीको हातबाट पाएँ भने मलाई योभन्दा ठुलो कुरो केही लाग्दैन, होइन?
फर्सी नेटवर्क हेर्न कै लागी।
जुनजेली बुटिकमा आउनुहोस्, एकदम राम्रो राम्रो फेब्रिकमा तपाईँले ड्रेस पाउनुहुन्छ एकदम रिजनेबल प्राइसमा। यसको डिजाइनर चाहिँ सुनिता उप्रेती दिदी हुनुहुन्छ है। कस्तो राम्रो राम्रो कलर छ, मेरो फेभरेट कलर हो लाइट पिङ्क।
40जना अनि म चाहिँ मोरङबाट, मलाई नै गरिदिएको रहेछ।
यो चाहिँ साडी
यो साडी हो, पार्टीको साडी।
लगाएर देखाउने बित्तिकै हुन्छ होइन?
होइन, हजुरलाई ठ्याक्कै म्याच पनि हुन्छ।
मैले अहिले लगाएँ भने फाइटमा है। ओके, डिजाइनरले नै यहाँ एकदमै वेयर लगाइदिँदै हुनुहुन्छ है। हेरौँ न एकचोटि लाएर होइन, डिजाइन कस्तो देखिँदो रहेछ। तपाईँलाई पनि मन पऱ्यो भने चाहिँ न्यु रोडमा आउनु सक्नुहुन्छ है। चुरा गल्ली भन्छ होइन यसलाई?
चुरा गल्ली, चोखासे गल्ली, सिंह आर्केड।
चोखासे गल्ली हो।
चोखासे गल्ली,
म त हजुरको फोनमा चुरा गल्ली भने जस्तो लाग्यो।
चुरा गल्ली पनि भन्छ, चोखासे गल्ली पनि भन्छ।
ए, हामी त्यही लोकेसन सोध्दै आएको।
पहिले चुरै चुराहरू पाइन्थ्यो नि त, पोते बजार चुरा बजार भनेपछि
हाँ सही है।
भाइहरूलाई कस्तो लाग्यो?
ये देखो,
आउँछन्।
हाँ, बड़ा वाला सही है। ये बोलते हैं कि एड्रेस बड़ा वाला है ना, ये सही है।
ज्याकेटमा कस्तो देख्यो साडी?
पार्टी भइहाल्यो। यो ब्राइडल वेयर भयो, एकदमै अप्ठ्यारो परेर हिँड्ने अवस्थाको ब्राइडल ड्रेस।
एकदम ह्याप्पी छ। हिँड्नै नसकिने यो एकदम लेहेङ्गा चाहिँ खासमा होइन, हिँड्न गाह्रो हुन्छ यो लगायो भने।
हजुर the, phone गर्नुभएको छ, थाहा पाइनँ। हजुर।
त्यो पनि हिजोभन्दा त पुरै जाम रहेछ यहाँ।
हो,
नभए त उता तर
रानी जानु अरे, काका उता जानु अरे, राजा आउनु अरे यता।
राजाको छेउमा रानी। दिपा त कस्तो फिल गरिरहनु भएको छ यो ड्रेसमा?
फिल राम्रै भइरहेछ।
सिक्वेन यता लु, यो समाइदेऊ त। के अरे? कैँची।
ए, के अरे? लाइट पुग्छ त?
के हुन्छ अरे?
ए, यसले काट्छ यसले।
एउटैले गरौँ न।
दिपा त फेसै चेक
हो। ल
दीपक
अलिकति
तिमी यो गर, म हातले छुन्छु।
ल यता टक्क है, मजाले।
ल गुरु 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 ल।
हाम्रो दाइ खै त? हाम्रो ओनर खै त यहाँको?
शिव साई। ल शुभारम्भ श्री गणेशाय नमः। ल एकदम राम्रो होस्, फलोस् फुलोस्, जुनजुलीको यस्तै गरी धेरैवटा ब्रान्च ओपनिङ गर्न पाइयोस्। ल
किनभने धेरै ब्रान्च भयो भने ड्रेस पनि धेरै लाउनु पाइन्छ।
त्यो त मैले अघिदेखि फोटो सेसन पुरै भइसक्यो मेरो धेरैवटा ड्रेसमा।
आज फेरि दुईटा साडी चेन्ज गर्नु।
सुन्ताले यो लुगा लाउँदा राम्रो हुन्छ कि यो लुगा लाउँदा राम्रो हुन्छ?
धेरै अप्सन भेटेर।
ल भैयाजीलाई पनि, सतीशजीलाई पनि, सबैजनालाई सबैलाई एकदम धेरै उत्तरोत्तर प्रगतिको कामना। र जहिले पनि मैले मात्रै उद्घाटन गर्थेँ बुटिक, यसपालि दीपकजीको कस्तो देखिरहेछ ड्रेस? सबभन्दा ठुलो कुरा चाहिँ यति धेरै स्ट्रगल गरेर यहाँसम्म आएर सुनिताले यसरी सेकेन्ड ब्रान्च पनि इस्टाब्लिस गर्नु भनेको चाहिँ चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि तिमीलाई धेरै बधाई।
र इन्टायर जस्तो मास्टरजीहरू नभएको भए पनि सम्भव थिएन, उहाँहरूलाई पनि बधाई। र सबैजना रिलेटिभ्सहरू आउनु भएको छ, गुरु आफै हुनुहुन्छ यहाँ। सबैजनाले एकको एउटा मात्रै हातले केही हुन सक्दैन, धेरैजनाको मिडियाकर्मीको हात बिना पनि हामी केही गर्न सक्दैनौँ।
हुँदैन।
सो सबै मिडियाको साथीहरूलाई धन्यवाद। मैले तिमीले बोल्नुपर्ने कुरा मैले बोलिरहेको छु यार यहाँ।
दिदी हो नि त।
दिदीले प्रतिनिधित्व गरिदिनु पर्यो नि।
दिदी हो नि त। एकदम म त दिदी भएपछि ढुक्क, केही गर्नै पर्दैन।
दिदीले बोले एकदम राम्रो, ठिक हो।
जस्तो दीपक दाइले है पछिल्लो समयमा अलिकति रिबन काट्न थाल्नुभयो भन्ने न्युजहरू पनि देखिरहेको थिएँ मैले होइन। यो के हो, दिपा दिदीको प्रेसरले गर्दा हो? दिपा दिदी त पहिलादेखि नै एकदम धेरै रिबन काट्दै आउनुभएको हो नि त होइन?
यहाँ चाहिँ अलिअलि प्रेसर हो।
खालि दिदी
अनि अब अन्त होइन प्रायः अब यस्तो हो, जहाँ दीपक दीपालाई बोलाउँछन्, अनि अब दीपक दीपा जान पोसिबल एकदम थोरै ठाउँमा मात्र हुन्छ। अनि सबैसँग पिआर मेन्टेन गर्नुपर्ने हुन्छ। पिआर मेन्टेन गर्दा एक ठाउँमा म जानुहुन्छ, एक ठाउँमा म जान्छु। अनि प्रायः हामी सँगसँगै प्रोग्राम पनि आजकल कमै हुन्छौँ, किनभने त्यस्तै पिआर मेन्टेन गर्न एकैपटक दुई दुई ठाउँ बोला हुन्छ, अनि उहाँ जानुहुन्छ अनि म जान्छु, त्यो हो। तर अब आज चाहिँ संयुक्त रूपमा आज उहाँको प्रेसरै हो यो।
होइन, यो चाहिँ छपक्कै माया धेरै लागेको हुनाले दुईजना लपक्कै भएर यहाँ आएको।
त्यही लपक्कै भएर न्यु रोडबाट यहाँ आइपुग्न नि एकदमै गाह्रो भयो भन्ने सुनेको थिएँ।
त्यसैले 2 घन्टा त्यहीबाट यहाँ आउन लाग्यो।
रत्न पार्कबाट 2 घन्टा।
हजुर,
त्यस्तै भयो, आज दिन त्यस्तै थियो। आज राम्रो दिन पनि हो धनतेरस, अनि त्यो हिसाबले पनि उसले साइत जुराएको, किन गुरुहरूले साइत निकालेपछि म पनि एकदम साइतमा भागदौड गर्ने मान्छे हुँ।
एकदम विश्वास गर्ने।
एकदमै एकदमै धेरै विश्वास गर्छु म।
ओके,
हस्, thank you so much सबैजनालाई,
हस्, thank you.
Thank you,
thank you, बधाई सुनितालाई।
बधाई, विशेष सुनितालाई बधाई।
त्यो नि अगाडि ठ्याक्कै माइक पनि 3वटा तेर्सिरहेको छ होइन, 3जना गेस्ट हुनुहुन्छ, सबैजनालाई चाहिँ स्वागत छ। फर्स्ट अफ अल
हस्, thank you.
धन्यवाद।
हस्, thank you.
जुनजेलीको आज सेकेन्ड ब्रान्च ओपनिङ भइसकेको छ, दिदीहरूले रिबन काटिसक्नु भएको छ होइन।
हजुर।
दीपक राईलाई चाहिँ सोध्न चाहेँ मैले होइन, जस्तो हामी अब अफिसियल इन्टरभ्यूमा छौँ होइन, रिबन काट्न त्यति धेरै दीपक राज गिरी त जानुहुन्थेन, अझ त्यो पनि बुटिकको भनेपछि फर्स्ट टाइम तपाईँलाई यसरी देखिरहेको छु कि मैले। दाइ खासमा कसरी जुरिया थियो यो संजोग चाहिँ?
होइन, म प्रायः यस्तो यस्तो समारोहहरू नै प्रायः बाइकआउट गरिरहेको हुन्छु।
किन
होइन, पुरा प्रायः त्यो मेरो अब यो सबै जिम्मा उहाँहरूको हो, त्यो उहाँको छ। यो पिआर मेन्टेन जति सबै उहाँको हुन्छ। अनि म चाहिँ हाम्रो अरू काम सम्हाल्छु। अनि मलाई त्यसै पनि अलिक आजकल, म आजकल होइन पहिलेदेखि
ए, म यसको एन्सर म दिन्छु, तिमीलाई अलिक भन्न मजा आएन।
जानेन भन्नु?
किनभने जानेन भन्दा पनि मजा किन आएन भने जुनको जुनेलीको हिरो त दीपकजी हो नि त, होइन?
आहा हा हा हा,
त्यही भएर जुनजेलीमा आउनुभएको।
अनि जुन जेलीमा त आउनै पर्यो।
सही एन्सर।
र जुनजेलीको फर्स्ट ब्रान्चमा पनि जानुभएको थियो दिपा दिदी त होइन?
त्यही फर्स्ट ब्रान्चबाट पल्केर त सुन्ताले बोलाएको बोलाइ गर्छ त।
माया गर्नुहुन्छ नि त मेरो दिदीले।
ओके, भनेपछि त्यसपछि केही न केही त्यो हुन्छ नि विशेषता त भयो नै होला नि त दिदीले बनाउनु भएको ड्रेसमा तपाईँले के कुरा चाहिँ एकदमै मन पऱ्यो र रेगुलर चाहिँ तपाईँ टचमै रहनुभयो?
वास्तवमा उसले मलाई मेरो शरीर हेरेर मलाई ड्रेस डिजाइन गरिदिन्छ। सबभन्दा ठुलो कुरा चाहिँ अब सबै खालको बडीलाई मिल्ने खालको ड्रेस डिजाइन गर्ने चाहिँ कला हुनुपर्छ एउटा ड्रेस डिजाइनरमा। र उसले ड्रेस डिजाइन गर्दाखेरि चाहिँ म एकदम कम्फोर्टेबल फिल गर्छु। मलाई अनि फेरि मन परेन भने म तुरुन्तै सुन्ता ल मन परेन अब के गर्ने भन्दाखेरि उसले तुरुन्तैको तुरुन्तै उसले डिजाइन चेन्ज गरिदिन्छ। त्यो चाहिँ मेरो लागि प्लस पोइन्ट हो। त्यो भएर पनि म धेरै तानिन्छु सुन्तासँग।
जस्तो दिपा दिदीले त प्राय बुटिकै डिजाइनको ड्रेसहरू लगाइरहनु भएको हुन्छ होइन, दीपक दाईले चाहिँ कतिको डिजाइनिङ ड्रेसहरू चाहिँ त्यो हुन्छ नि लगाउनुहुन्छ? त्यस्तो धेरै देखिँदैन, क्याजुअलै हिँडिरहनु भएको हुन्छ।
म यो मामलामा एकदम कमजोर छु। अब मैले लगाउने लुगाहरू, अब मैले कुन प्रकारको लुगा लगाउनुपर्छ, मैले कुन प्रकारको पोसाकहरू छान्नुपर्छ भन्ने सबै सेक्टर उहाँकै हो।
भनेपछि हजुरले लगाउने लुगा जति सबै दिदीकै चोइसमा किनिएको हुन्छ?
त्यो लगभग लगभग
खै एन्सर कोही इसारै हेर्दैन। यो डिजाइन हेर्नु न, यो डिजाइन मैले
लगभग
ओ
सुन्तालाई यो म्याचिङ गरेर ड्रेस बनाऊ भन्दाखेरि ठ्याक्क दिपकजीलाई यो कपडा यस्तो सुट पनि गर्यो र यति राम्रो डिजाइन गरिदिनु भएको छ मास्टरजी लगायत अब इन्टायर टिमलाई नै दिपकजीले एकदम राम्रो देखाएको छ।
टिमले
यस्तो खालको ड्रेसम्म देखेकै थिएन।
दिपक दाइलाई सायद मेरो यो दोस्रो चोटि हो। एकचोटि त गीतमा, चारजनाको गीतमा, पहिलो नम्बरको गीत होइन, त्यसको
ओ पहिलो नम्बरको गीतमा हो,
पहिलो नम्बरको होइन, अर्को के अरे
अर्को गीतमा दौराहरू बनाएको थियो।
राजा होला हो, बजाएर बाजा।
हो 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 हो,
बजाएर बाजा लिन आयो राजा।
बजाएर बाजा लिन आयो राजा।
त्यो पनि इमर्जेन्सी। दिदीले जहिले आउनुहुन्छ एकदम इमर्जेन्सी बनाउनु।
इमर्जेन्सीमा चक्क मिलाएर काम गर्ने पो त पर्फेक्ट त, टाइम लिएर त जसले नै बनाउँछ नि।
हो त्यो त हो।
त्यही त त्यही त त्यही त। इमर्जेन्सीमा पनि भनेपछि सुनिता दिदीले बनाएको ड्रेसमा कुनै पनि खोट पाउनु भएको छैन तपाईँले?
छैन छैन, एकदमै।
ओके,
दादाको त नाप लिएको थिएन मैले, नाप बेगर हो कि होइन?
ओ my God.
माग्नु जितु दिपकजीको दिपिकाजीको सबैको ड्रेस चाहिँ सुन्ताले बनाएको थियो छक्का पन्जा 3 मा।
र एकदमै राम्रो पनि देखिरहेको थियो, किनभने हामीले हिमाल तराई पहाड सबै कुरा मिसाएर चाहिँ त्यो खालको गीत बनाएको थियौँ। त्यो गीतमा उसले पर्फेक्ट बनाइदिएको थियो एकदमै।
जस्तो सुन्दा दिदी डिजाइनर पनि यहीँ हुनुहुन्छ होइन, फर्स्ट ब्रान्चमा पनि दीपा दिदी ओपनिङ गर्न आउनुभएको थियो, त्यसपछि के दीपा दिदीको यो रिबन कटाइ चाहिँ एकदमै फलिफाप भयो हजुरलाई कि के हो यो?
कस्तो माया लाग्छ कि दिदीको, एकदम माया पनि लाग्छ। अनि दिदी चाहिँ अलिक कलाकार जस्तो नभएर एकदम फ्यामिलियर जस्तो गर्नुहुन्छ कि हामीलाई बिहेभ गर्दा पनि के छ सुन्ता भन्दै परैबाट माया गरेर आइपुग्नुहुन्छ, त्यही भएर पनि धेरै एट्र्याक्ट भएको होला।
Thank you.
अब चाहिँ अलिकति प्रसङ्ग मोडौँ है हामी,
हस्।
बुटिकभन्दा बाहिर जानला हो?
बुटिकभन्दा अलिकति बाहिर जाउँ अब चाहिँ होइन। जस्तो निश्चल बस्नेतजीले चाहिँ स्ट्याटस राख्नु भएको थियो होइन, हजुरहरूले पनि देख्नुभयो होला, के कसरी लिनुहुन्छ त्यो स्ट्याटसलाई चाहिँ हजुरहरूले?
पीडा छ, प्रब्लम छ, पीडा नभइकन कोही त्यसरी स्ट्याटसमा आउँदै आउँदैन। आजकल स्ट्याटस भनेको आफ्नो भावना व्यक्त गर्ने ठाउँ हो। तर एउटा चाहिँ के छ भने पीडा एक्लै एक्लै त्यसलाई बरबराउनु भनिन्छ, बरबराउनु भएन, कराउनु पर्यो होइन। एक्लै एक्लै बोल्यो भने बरबराउनु हुन्छ, अनि हामी मिलेर बरबरायो भने चाहिँ त्यो कराउनुहुन्छ, आवाज उठाउनुहुन्छ। जहाँ प्रब्लम छ त्यहाँ प्रब्लमको लागि सङ्गठित भएर अगाडि बढ्नुपर्छ। प्रड्युसरहरूमाथि सबभन्दा ठुलो प्रब्लम छ हाम्रो, मैले लेखा पनि थिएँ, हाम्रो प्रड्युसरको दुश्मन प्रड्युसरै हो, नेपाली प्रड्युसरै हो, अरू कोही होइन। अनि हामी मिल्यो भने त सबै कुरा मिल्छ। त्यस कारणले गर्दा उहाँको त्यो बोलेको त्यो कुरा म पनि धेरै बरबराएँ धेरै दिन।
दिपकले वास्तवमा एक्लै हिँडेको थियो यो यात्रा। दिपकले कराइराख्दाखेरि ए दिपक राजगिरी पैसा यति कमाएछ अहिले पनि पुगेको छैन तँलाई, तँ एउटा घमण्ड बोलेको भन्ने कुरा त आखिर आज त आएर त कुरा देखियो नि त, किन त्यत्तिकै बरबराउँछ त दिपक राजगिरी होइन?
घमण्ड बोलेको
नेपाली चलचित्रको लागि, नेपाली निर्माताको लागि विदेशी फिल्म नआउन दिनु भनेको छैनौँ नि हामीले, तर केही भए पनि, केही प्रतिशत भए पनि त्यसमा शुल्क धेरै लगाऊ। र वास्तवमै भन्यो भने नेपाली चलचित्र हाम्रो जस्तो यो दसैँ र तिहार जस्तो चाडमा 2 दिन भए पनि नेपाली निर्माताले राहत पाओस्, विदेशी चलचित्र त्यसपछि आओस्।
मैले त्यति बेला गोविन्द केसी बन्नुपर्छ भनेर भन्दाखेरि सबैले मलाई जिस्काए, यसले आफ्नो सिनेमा चलाउनलाई के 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 भन्छ भन्छ भनेर भने।
अनसनको कुरा निकाल्दाखेरि होइन।
अनि निकाल्दाखेरि त्यो मैले पीडा बोलेको हो, मैले बोलेँ, अब निश्चलले बोल्यो, अब अरूले बोल्ला नि बिस्तारै बिस्तारै, सबै बोलेपछि केही न केही होला।
हो।
अब म त भन्छु हामी निर्माताहरू मिलेर डेटहरू मिलायो भने हलवालालाई पनि सजिलो हुन्छ। सबभन्दा समस्या हलवाला होइन, यहाँ वितरक समस्या छ। वितरकले अनावश्यक दबाब दिन्छ। जस्तो अहिले हाम्रो फिल्म चलिरहेछ, उतार उतार त्यसको फिल्म उतार भनेर दबाब दिन्छ होइन, नयाँ फिल्म आउने बित्तिकै। अनि त्यो बिचरा हलवालाले के गरोस् होइन, हलवालाको पनि पीडा छ। त्यस कारणले म सबभन्दा बढी समस्या त वितरणमा देख्छु।
जस्तो तपाईँहरूले गायक दुर्गेश थापाजीसँग पनि सहकार्य गरिसक्नु भएको छ होइन, छ माया छपकै बिच बिचमा टिकटकमा पनि यो शब्द जुन एकदमै हिट थियो र केही समय अगाडि चाहिँ उहाँलाई चाहिँ पुलिसले समातेको थियो होइन। गीतमा चाहिँ जुन तिहारको गीत हजुरहरूले पनि पक्कै सुन्नुभयो होला होइन, ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर भन्ने जुन गीत, यो चाहिँ यसमा चाहिँ बियरको चाहिँ अलिकति चर्चा गर्न खोजियो होइन, विज्ञापन गरियो भन्ने कुराले चाहिँ पुलिसले उहाँलाई पक्राउ गरेको थियो र उहाँले माफी पनि मागिसक्नुभयो र यसै क्रममा ऱ्यापर भिटेनलाई पनि समाइएको छ हिजो भर्खरै होइन। यो भिटेनको विषयमा चाहिँ हजुरले कसरी लिनुहुन्छ अथवा के भन्नुहुन्छ?
अब अश्लीलताको विषयमा त अब अश्लील हुनु हुँदैन भन्ने कुरामा त हामी सबै सहमतै छौँ होइन। समाजमा बसेपछि अश्लील हुनु भएन। अब जाँड रक्सी गाँजाहरू खाउँ खाउँ मजाले खाउँ, खोलौँ खोलौँ, साथी तुन्काउँ तुन्काउँ, फिट फिट हौँ त भन्नु हुँदैन होइन। अब त्यो पनि उनै हो। तर म यति भन्दा भन्दा के भन्छु भने कलाकारलाई भन्नु पर्यो राज्यको नीति के हो, त्यसै लर 10 दिन 8 दिन 7 दिन लर थुन्नु पर्दैन, सिधै गएर उसलाई वार्न गऱ्यो भने जस्तो
उहाँ भिटेनलाई चाहिँ मुद्दा नै चलाइने कुराहरू आएको छ नि त।
त्यो चाहिँ मलाई लाग्छ पोसाकहरू अलिकति त्यसलाई दुरुपयोग गरेर होइन, पोसाकहरू लगाएर पुलिसकै लुगा लगाएर त्यो जीहरू बनाएर त्यसले गर्दा त्यो आपत्तिजनक भयो होला। त्यो त कलाकारले हामीले पनि विचार त गर्नुपर्छ। तर म चाहिँ के भन्छु भने अब भिटिएनलाई पनि एकचोटि नसिहत दिएर बिचरा त्यो एउटा कलाकारलाई अपराधी बनाउनु हुँदैन। अब उसलाई के भन्नु, बाबु तिमी यस्तो खालको गतिविधिहरू नगर। जस्तो स्ट्यान्डअप कमेडियनलाई पनि समात्यो अस्ति होइन, ऊ पनि गयो। राज्यको नीति के हो पहिला त्यो स्पष्ट हुनु पऱ्यो। अनि कलाकारलाई भन्नु पऱ्यो, जस्तो दिपराजी तिमी यो कुरा नगर है, बोलाएर मलाई पनि बोलाएर भने हुन्छ, मैले पनि केही त्यस्तो गरेको छ भने मलाई पनि भने हुन्छ। तर कुनै पनि कलाकारलाई कला देखाएकै नाममा लिएर गएर 7 दिन 8 दिन 15 दिन 1 महिना लगाएर थुन्नु त राम्रो होइन। किनभने त्यसलाई अपराधी किन बनाउने?
उसलाई भन्ने नि तिम्रो गीतहरू यो छ, यसो नगर है बाबु अब भन्यो भने त मानिहाल्छ नि।
जस्तो यो समात्ने कुरा आइरहेको छ नि होइन, अहिले पक्रिने कुरा, पक्राउको कुरा, त्यसमा मैले एउटा ट्रोल पनि देखाएको थिएँ कि फेसबुकमा आइरहेको थियो होइन, के अरे भिटेनले गीत गाउँदैमा, दुर्गेश थापाले गीत गाउँदैमा पक्राउ गर्यो, अनि दीपक राज गिरीले त छक्का पन्जामा त विदेश बुढो विदेश जानेहरू केटीहरूलाई त युज गर्ने, त्यसलाई पनि पक्रिनु पऱ्यो भने ट्रोल चाहिँ देखाएको थिएँ।
अब त्यो मरिसकेका गब्बर सिंहलाई पनि मुद्दा हाल्नु पऱ्यो, त्यसले थुप्रो मान्छे मारेको छ होइन। अनि हाम्रो यहाँ त्यो राते काइँलालाई पनि समातेर थुनिहाल्नु पऱ्यो, त्यसले पनि त्यो उसमा एकदमै नराम्रो देखाएको छ त्यसले होइन। यो भयभरका
फिल्ममा भिलेन भन्ने शब्द निकालिदिनु पर्यो अब।
त्यो भयभरका खलपात्रलाई ल्याएर जेल हालिदिनु पऱ्यो। अनि त्यसपछि अनि सरकार आनन्द मस्तलाई सुत्नु दिनु पऱ्यो सरकारलाई
र हाम्रो छक्का पन्जा 1मा दीपकजीले त्यस्तो गरे बापत नै उहाँ जोगी भएर उहाँलाई घरबार विहीन बनाइदिएको छ त्यो स्टोरीमा।
एक्ज्याक्टली। अनि दीपक दाईले हालसालै मात्र पनि सेयर गर्नुभएको थियो, जुन हाम्रो अघोरी बाबाले बिहे गर्नुभयो त्यसपछि चाहिँ हुन्छ नि छक्का पन्जालाई कसले भन्छ रियल स्टोरीमा आधारित
हजुर,
होइन। त्यति बेला मलाई कुरा उठाएको थियो के यो बाबालाई के बाबा बिहा गरिदिनु भने बाबालाई केटीसेटी ल्याएर गरेर खालि हावा दीपक राजगिरी हँसाउनको लागि हँसाउँछ भन्ने पनि एउटा जमात छ।
छैन भनेर। हावा
त्यो हँसाउनलाई हँसाउँदो रहेछ कि सत्य घटना हुँदो रहेछ जस्तो।
एक्ज्याक्टली टाइम आउँदो रहेछ,
अब टाइम आउँछ, टाइमले भन्छ।
त्यो चाहिँ हो।
जस्तो एउटा इन्टरभ्यूमा होइन हजुरले पनि म गाँजा खाएर बोल्छु भन्नुभएको थियो होइन, कतै तपाईँलाई प्रहरी प्रशासनबाट यस्तो दबाबहरू केही आएको छ कि छैन?
होइन, मैले त त्यति बेला नि भनेको थिएँ, मैले गाँजा साजा जस्तो गाँजा सेवन भनेको चाहिँ एकदमै गाँजालाई औषधिको रूपमा औषधि हो त्यो। त्यसलाई जस्तो पार्किन्सन हातहरू काम्नेहरू छ होइन, कति समस्या नसाको समस्या छ होइन, त्यो छ, यो तपाईँको ट्राइग्लिसराइड हाई छ भने त्यसले तपाईँलाई औषधिको रूपमा तपाईँले थोरै लिन सक्नुहुन्छ।
टाइगर साइड।
तर मैले त्यसमा के भनेको थिएँ भने तपाईँहरू नलिनु होला, किनभने यो लिने भयो भने मान्छे एडिक्ट हुन्छ, एडिक्ट भयो भने त्यो दुर्व्यसनी हुन्छ मान्छे, दुर्व्यसनी हुनु हुँदैन होइन। म त सधैँ राम्रो कुरा भन्ने मान्छे, अनि मेरो कुराबाट सिक्न सक्छ युवाले। म गाँजा खाऊ गाँजा खाऊ गाँजा खाऊ त भन्दिनँ, भने पनि छैन होइन। र फेरि म मेरो बानी के छ भने म फेरि झुटो पनि बोल्दिनँ। मैले कहिले जीवनमा कहिले काहीँ खाएको छु त्यो कुरा, म झुट बोल्दिनँ। म I'm clean neat and clean, म केही गरेको छैन, म रक्सी पनि खान्न, म चुरोट खान्न, त्यस्तो कुरा म भन्दै भन्दिनँ, किनभने बरु मलाई यहाँ गोली नै ल्याएर हाने नि भन्दिनँ, मेरो स्वभाव त्यस्तो छ। तर
बाहुनले श्राद्धमा सिधा लिए जस्तै जोगीहरूले शिवरात्रिमा गाँजा खान्छन्
होइन, अब त्यो छ। तर मलाई व्यङ्ग्य हाने हो के हो र,
होइन। त्यस कारणले गर्दा त्यो कहिले काहीँ त्यो भन्ने मात्रै हो। तर मेरो सङ्गतमा दीपकजीको यति लामो सङ्गत छ।
उहाँले मलाई जोगी भन्नुभएको लाग्यो होइन। अनि गिरी भएर हुनै हो, गिरी हामी त्यो नै हो, तर त्यसो भन्नु पाइँदैन। अब मैले गाँजा खाएर नागरिकता देखाएर म गिरी हो भन्नु पाइँदैन है। सकेसम्म यस्ता लागु औषधहरू नखाएको राम्रो। यसलाई औषधिको रूपमा म त अब भन्छु, सभासदहरूले कुरा राम्रो प्रश्न छ यो। अब मलाई मात्र होइन, अस्ति विरोध खतिवडाले गाँजालाई फ्री गर्नुपर्छ भनेर भन्नुभएको छ, उहाँलाई पनि ल्याएर हाल्नुपर्ने भयो होइन।
भनेपछि सबै कलाकारहरूलाई अब प्रहरीले समात्नै पर्ने अवस्था त होइन।
होइन, गाँजालाई चाहिँ म त भन्छु गाँजालाई फ्री गर्नुपर्छ।
नेवार समुदायको म पूजामा ऐला चढाउनु भएन। यहाँ त के के छ के के छ यहाँ खोतल्दै जाँदाखेरि त
सगुन होइन, सगुन भनेपछि
र अहिले मैले फेरि भन्छु म होइन, औषधिको रूपमा अनि हाम्रो त्यसलाई डिस्ट्रोय गरिरहेको छौँ।
होइन।
गाँजालाई एक्सपोर्ट गर्नु पर्यो होइन, हामीसँग एक्सपोर्ट गर्ने चिजहरू छैन। लिगल्ली दबाई बनाउनुको लागि गाँजा एक्सपोर्ट गर्न सक्नुभयो भने हाम्रो नेपालले डलर निम्ताउँछ, डलर आउँछ। पहिला पहिला एउटा निश्चित ठाउँ त्यो
लाने भयो तिमीलाई,
ल होइन, अब राम्रो कुरा गर्दा लग्यो भने के डर
टेन्सनै भइसक्यो मलाई। अरे यहाँ त केही बोल्न पाइँदैन यो देशमा, नेपालमा जन्म्यौ तिमी।
होइन। ठिक छ, ठिक छ।
ठिक छ, अन्त्यमा के भन्नुहुन्छ?
ओके, अन्त्यभन्दा अगाडि हुन्छ एउटा प्रश्न जोड्छु मैले होइन, जस्तो धेरै दर्शकलाई चाहिँ मुभी चल्याछ चल्याछ भन्ने भइरहेको छ, मुभीले चाहिँ कति कमायो भन्ने थाहा छैन भन्ने पनि गुनासो मैले कति सुनेको थिएँ कि कति कलेक्सन गरेछ त छमाया छ पक्कैले भन्ने पनि धेरैलाई कौतूहल छ, अलिकति क्लियर गरिदिनु।
अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
समस्या चाहिँ के भने यस्तो कुरा हाम्रो मुखबाट भने त्यति राम्रो लाग्दैन, मैले यति रुपियाँ कमाएँ भने पनि राम्रो लाग्दैन खासमा। जस्तो विनोद चौधरीले वाइ वाइ बेचेर कति कमायो कति थाहा हुँदैन होइन, उसले कति।
जुन जेलीले यहाँ यो लुगाबाट कति कमायो भनेर कहिले भने थाहा छैन।
तर हाम्रो सिनेमा चाहिँ कस्तो भइरहेको छ आजकल पनि 5 करोड कमायो भने आज 10 करोडको व्यापार भयो, ए रेकर्ड तोड्यो, जसले पनि रेकर्ड तोडिरहेको छ दिनका दिन। एउटा फिल्म आउँछ रेकर्ड तोड्यो भनिहाल्छ, कसको रेकर्ड तोड्यो पनि थाहा छैन होइन। हामी चाहिँ के भन्छौँ नि, मैले यो सिनेमाले पहिल्यै प्रिडिक्सन गर्दाखेरि मैले इन्टरभ्यूमा भने पनि थिएँ, यो सिनेमाले 10 देखि 12 करोडको व्यापार गर्छ भनेको। मैले चाहिँ यसो अहिलेको प्रारम्भिक अहिलेको रिपोर्ट हेर्दा करोडभन्दा माथि नै गर्ने लक्षण देखाएको छ। एकदमै फ्लो छ, दर्शकहरूले यसलाई रिपिटली हेरिरहनु भएको छ अनि संवेदनशील अलिकति फरक किसिमको फिल्म बनाएछ भनेर माया गरिदिइरहनु भएको छ। यो सिनेमा चाहिँ टोटल 100% कमेडी होइन, जस्तो 19-20 करोड त्यो छक्का पन्जा 1 2 3 जस्तो होइन, यो अलिकति गम्भीर सिनेमा छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ मैले 10 देखि 12 करोड कमाउँछ भनेर पहिले भनेको थिएँ साथीहरूलाई, गरेको थिएँ, लगभग त्यस्तैमा छ, तर त्यसलाई क्रस चाहिँ गर्ने भयो।
अनुमान गरिसक्नु।
तर अब कति क्रस गर्छ त्यो चाहिँ थाहा छैन।
बोली त लागेछ हजुरको होइन?
32वटा दाँत छ होला, 32वटा दाँत छ होला दाइको।
यस 32 वटा छ।
अलि बढी छ कि? अलि बढी छ कि?
बढी त हुँदैन,
अब 32 छ, अब उमेर धेरै गएर खुस्किन थाल्यो भने चाहिँ अलग कुरा।
होइन, 30वटा चाहिँ मिलेको छ, दुईटा नमिलेको भएर दुईटा।
भित्र बसेको छ होइन दुइटा। ओके, अब चाहिँ अन्तमा के भन्नुहुन्छ
अन्त्यमा हाम्रो सुन्ता दिदीको उसमा छौँ होइन, हजुरबाटै सुरुवात गरौँ न त, के भन्नुहुन्छ?
जुन चेली उसमा?
मलाई चाहिँ एकदम खुसी लागिरहेछ होइन, दिन प्रतिदिन प्रगति गरेकै राम्रो लाग्छ जस्तो लाग्छ। दिपक दाईबाट दिपा दिदीबाट पनि सिकिरहेको छु। त्यसले गर्दाखेरि हरेक दुई दुई वर्षमा ब्रान्च ओपनिङ गर्न दिदीको हातबाट पाएँ भने मलाई योभन्दा ठुलो कुरो केही लाग्दैन होइन।
वाह वाह वाह,
अब काठमाडौँ मात्रै होइन, बाहिर बाहिर पनि आफ्नो ब्रान्च फैलाउन मन छ। हेरौँ भगवान्को कृपा।
जहिले साथ र सपोर्ट छ दिपक दिपाकै।
अब दिपा दिजु के भन्नुहुन्छ?
म त एकदम खुसी लाग्छ, जति जति यो बुटिकहरू खुल्छ त्यति हामीलाई सहज हुन्छ र हाम्रो रूप खुल्छ, त्यो पनि हो एक्ज्याक्टली, अनि त्यो पनि हो।
त्यति त्यति हाम्रो रूप खुल्छ भन्नु।
र यति धेरै धेरै पहिला पहिला फिल्मको हिरोइन हुँदाखेरि लुगा नपाएर बिजोग भएर के लुगा लाउने होला भनेर टेन्सन हुन्थ्यो। अहिले यस्तो यस्तो बुटिक खुलेर हामीलाई केही टेन्सन लिनु पर्दैन, चाँडै रिङ्कल नआउने भयो क्या फेसमा, टेन्सन नभएर क्या। त्यस कारणले गर्दा यस्तो बुटिकहरू खुलिरहनुपर्छ। त्यो माथि सुनिता अब विराटनगरको पनि हो र अर्को कुरा सबभन्दा राम्रो कुरा चाहिँ मृदुभाषी छ अनि एकदमै सबैजनासँग सहज छ। त्यो हिसाबले पनि म सुनितासँग क्लोज छु। धेरैवटा ब्रान्च ओपनिङ गर्न पाऊँ त मैले भनि नै रहेको छु।
अब त्यो भन्दा
दिपाजी अब विराटनगर नगरपालिकाकै अहिले सद्भावना दूत हुनुहुन्छ। अनि विराटनगरको मान्छेले केही गर्यो अरे भनेपछि उत्साहित हुनुहुन्छ, त्यसलाई प्रमोट गर्न उहाँलाई मन लाग्छ होइन।
हजुर,
अब त्यो राम्रो कुरा हो उहाँको। आफू जन्मेको ठाउँ, आफू जन्मेको स्थानको मान्छे अथवा त्यो स्थानको चिजलाई प्रमोट गर्ने बानी हामीले गर्नुपर्छ र त्यो राम्रो छ। अब सुन्तालाई एकदमै मेरो तर्फबाट पनि एकदम धेरै धेरै शुभकामना छ। यस्ता शाखाहरू धेरै खोल्दै जाओस् अनि हामीलाई बोलाइराखोस्, रिबन कटाइराखोस् होइन, त्यही शुभकामना भन्छु।
आज कालो टिका पनि लगाएर आउनु भएको छ, कसैको नजर नलागोस् भनेर त होइन?
म प्रायः आजकल लाउँछु,
प्रायः लाउनुहुन्छ उहाँले।
प्रायः लगाइरहनु
प्रायः लगाइरहेको छु। नजर त्यो पनि अब हुन त नजर के लाग्ला म,
होइन, यो भएर पनि होला दिपा दिदीको चोइस सुन्ताको बनाई लुगा लाउँछु नजर लागिहाल्छ कि भनेर पनि हो कि त।
फेरि यो न्यु रोड गेटबाट यो इन्द्रचोकभित्र छिरुन्जेलसम्म धेरैले आँखा लाउलान् भनेर।
अनि मलाई मन पनि पर्छ त्यो। यो खासमा छक्का पन्जामा मैले त्यो राजाको गेटअप हुँदाखेरि लाउँथेँ, लगाएपछि रियली लाउनु मन लाग्यो, राम्रो लाग्यो क्या।
लगाउनु भएको।
धेरै मान्छेलाई चाहिँ हजुरको त्यो कोठी नै हो भन्ने भ्रम पनि परिसकेको छ।
छ छ छ, तर कोठीको साइज ठुलो सानो हुँदैन नि त।
हस्, thank you.
हस्, thank you सबैजनालाई, thank you so much.
हस्, thank you, thank you, thank you.
आज के दिन अच्छा नहीं, आज के दिन अच्छा नहीं है, यही तो है ना। हाँ लाल किला होना चाहिए। हाँ तो आप तो अभी बोल रहे हैं, मैं तो रात में बोल दिया था, एक बार कैंसिल भी हो गया था, फिर मैं बोला बना लिया तो लगा, जब बना ही लिया दिल से तो लगा।
टाइम पनि छैन, अब कुन बनाउनु?
मेरे बोट है।
फर्सी नेटवर्क हेर्न कै लागी।